अर्घाखाँचीको सन्धिखर्क स्थित शान्ति बगैँचामा भगवान गौतम बुद्धको मूर्ति राखेपछि पर्यटक आवागमनमा पनि वृद्धि भएको छ। केही समय पहिले आँपका रुख मात्र रहेको शान्ति बगैँचा अहिले सुन्दर बन्न थालेपछि पर्यटक आवागमनमा वृद्धि भएको हो। एक रिपोर्ट।
पर्यटकको आकर्षण र शान्तिको सन्देश फैलाउने उद्देश्यले बगैँचालाई आधुनिक र व्यवस्थित बनाउने अभियानमा नगरपालिका र स्थानीय जुटिरहेका छन्। गत भाद्र महिनामा 7 लाख बराबरको बुद्धको मूर्ति राखिएपछि बगैँचाको स्वरूप नै फेरिएको छ। बगैँचा अवलोकन गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दैछ। लुम्बिनीमा आएका पर्यटकलाई सुपा देउराली हुँदै सन्धिखर्कमा ल्याउने उद्देश्यका साथ शान्ति बगैँचामा भगवान गौतम बुद्धको मूर्ति राखिएको हो। बगैँचाको व्यवस्थापनको लागि स्थानीयवासी र नगरपालिकाबाट पहल भइरहेको छ।
यहाँ पहिला धेरै फोहोर मैला थियो, अहिले धेरै सुन्दर रहेछ, धेरै राम्रो भएछ। पर्यटक आएर हेर्ने जस्तो छ है। अनि यहाँ सबैले हेर्न सकिन्छ, राम्रो राम्रो धेरै प्रगति भएछ अहिले। निकै खुसी छौँ हामी सन्धिखर्कवासी, निकै होसियार छौँ, खुसियाली छौँ, अझै पनि खुसियाली हुँदैछौँ। यहाँ राम्रो राम्रो बन्दैछ।
बगैँचामा रहेका आँपका रुख व्यवस्थित गरिने, वरपर फुलबारी, पानीका फोहरा तथा उगान पार्क बनाइँदैछ। त्यस्तै बगैँचामा अन्य थप कार्य गर्न यस वर्ष 20 लाख रकम विनियोजन भएको थियो। अब 60 लाख रकम जुटे निर्माण कार्य सहजताका साथ सम्पन्न हुने नगर प्रमुखको भनाइ छ।
यसपालि हामी 20 लाख रुपियाँ विनियोजन गरेका छौँ, जसमध्ये करिब 75-80 लाखको काम भइसकेको छ र यसलाई अझै कम्तीमा पनि 50-60 लाख रुपियाँ भयो भने हामी यताको वाल समेत दिएर यसलाई अझ सुन्दर बनाउन सक्छौँ र अझै त्यसलाई पुरा गराउनको लागि अझै धेरै टाइम लाग्छ र त्यसमा हामी लागिरहेका छौँ। र यो सन्धिखर्कको एउटा चाहिँ नि अर्घाखाँचीको ऐतिहासिक ठाउँ, अर्घा र खाँचीको राजाले सन्धि गरेको ठाउँ, यो ऐतिहासिक ठाउँलाई राम्रो र सुन्दर बनाउनको लागि हामीहरू लागेका छौँ।
बगैँचामा बिरुवा लगाउनका लागि भैरवाबाट अशोक, क्रिसमस ट्री, धुपी, सल्लाह लगायतका बिरुवाहरू ल्याउने तयारी गरिएको छ। साँच्चीकै योजना अनुसार काम गर्न सके शान्ति बगैँचाले पर्यटक आकर्षण गर्नेमा शङ्का छैन। अर्घाखाँचीबाट सुरज घिमिरेको रिपोर्ट।